यहीँबाट जाँदा पनि गर्मी छ, गर्मी यार आज त पुरा। डक्टरको एपोइन्टमेन्ट गरिकन चाहिँ अलिक फर्केको हो। टक्क 1:30तिर आउँछु फेरि, 1:30मा चाहिँ टक्क आइपुग्ने रहेछ डक्टर। म चाहिँ अहिले बहिनीको लागि लुगा हेर्दै हिँडेको, डोर्मीमा गएको, पाउँछ कि पाउँदैन। हे गाइस, अहिले चाहिँ म समाएको बहिनीको चाहिँ सानो एउटा सामान किनेर चाहिँ अहिले फेरि म जाँदैछु आनन्दलोक हस्पिटल होइन, भाउजूको डक्टर भेट्नुको लागि। रिपोर्टहरू अस्ति नै कलेक्ट गरेको थिएँ, अनि अघि बिहान गएर चाहिँ नाम लेखाइरहेको छु हो। अब 1:30 देखि उता आउनु भन्छ, अहिले 2 बजिसकेको छ हो। अब डक्टर भेट्छ होला, अब चाहिँ गएको डक्टर भेट्नुको लागि के भन्छ अब हो। 2:30 भइसक्यो, डक्टर पनि आएको छैन, अहिले पर्खिरहेको छ हो। लेट आउने रहेछ आज चाहिँ डक्टर। अस्ति त 1:30मै डक्टर आएको थियो, आज त 2:30 पनि क्रस भइसक्यो हो। 3 बजीतिर चाहिँ आउँछ होला अब डक्टरहरू। हे गाइस, अहिले चाहिँ फिलहाल मैले डक्टर पनि भेटेँ हो। अब चाहिँ जाँदैछु। डक्टर चाहिँ कस्तो राम्रो भेटेँ नि त, मिन्स राम्रो हुनुहुन्छ होइन। त्यहाँदेखि चाहिँ उहाँले चाहिँ भन्यो एउटा डिस्ट्रिब्युटरको नम्बर दिएको छ, म त्यो डिस्ट्रिब्युटरकोमा चाहिँ जाँदैछु। यहाँ चाहिँ निकै टाढो रहेछ नि त। फर्स्ट फ्लोर अरे, खोज्दै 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 बल्ल आइपुग्यो। मैले हल्का साग पनि लगाएको छु नि त यहाँनिर हो। त्यहाँदेखि चाहिँ पेप्सी चाहिँ मैले पराठा हो, अनि म यो बटर छ ल्याएको, यो बटरसँग खान आँटेको अब। यो चाहिँ हो मेरो पेप्सी हो। मलाई चाहिँ पुरा डरलाग्दो भोक लागिरहेको छ। हेलो, अहिले फिलहाल म घर आइपुगिसकेको छु होइन। पुरा लेट भयो, 5:30हरू भइसकेको छ, 6हरू बज्न आँटेको छ। किनभने चाहिँ आज फर्किने थियो गान्तोक, भरे त रिपोर्ट गर्दै यताउता दबाई किन्नु जाँदा हस्पिटलै गर्दैन, रात आजको दिनै हस्पिटल यताउता दबाई किन्दै हो, डक्टरलाई वेट गर्दै आजको दिन त्यत्तिकै बित्यो हो। नभए चाहिँ आज गान्तोक फर्किहाल्ने थियो नि त। आज गान्तोक फर्किहालेको ढुक्कै हुन्थ्यो, किनकि आज बाटो पनि खुल्ला थियो, भोलिदेखि त फेरि 2 आवर्स ब्लक गर्दै त्यस्तो खोल्ने छ नि त होइन। राम्रो रहेछ राखेको। तपाईँलाई देखाउँछु ल के हो भनेर। नम्की निम्की भन्छ यसलाई चाहिँ, निम्की यो चाहिँ हो। अनि चाहिँ यो चाहिँ भुजा 10-10 रुपिसको लिएर आएको नि, ट्राई गर्नु कस्तो हुन्छ भनेर। चाहिँ निम्की पुरा पोल्यो, दामी रहेछ। हेलो एभ्रिवान, गुड इभिनिङ। अहिले चाहिँ म यहाँनिर मेलामा आइरहेको छु। यसो बाहिर निक्लेको थिएँ नि त गरम भएर सिलगढीमा। हेलो एभ्रिवान, सो अहिले चाहिँ म घर आइपुगिसकेको छु अघि नै। भिन्ज भयो? हँ, यता आऊ त तिमी, यता आउनु अन्त। कसरी मोजा लगाएर गर्दा अहिले तिम्रो चिसो खुट्टा छ, किन टाइट भएको होला हौ? मलाई त ठिकै हुन्छ यो जुत्ता।
यिनीहरू चाहिँ कस्तो टाइट।
भिन्जाउने हेर्नु न, यति लम्बा यत्रो ठुलो जुत्ता पनि टाइट भएको।
कहाँ गयो टट्टी गर्नु?
मलाई ठिकै हुन्छ हेर्न यो।
होइन कहाँ जान्छ त्यो उयोहरू
कटन छ अनि कटन
कटन छ त, मलाई ठिक्क त्यो कटन उयोभित्र खै छोड त, छेउमा त यो लिएर आइज त, कटन यहाँभित्र छैन।
दे त कटन।
यहाँ छिर्यो पर्छ।
त ला
ऊ माथि ऊ माथि ऊ माथि ऊ।
हिँड पर घरमा पुरा भयो। तँलाई मोजा लगाएर लगाउन भनेको नि त हो मैले।
मोजा निकाल्नु,
यो मान्छेलाई मैले अघि नै मोजा लगाएको निकाल न भनेको।
फोन राखेर मोजा निकाल्नु लगायो। यो जुत्ता लगाएर जाऊ जाऊ, मोजा निकाल,
ल ठिकै हुन्छ यसलाई। ओ ए के खक्नु हुँदैछ ल, हौडीमा टाइट भयो भन्दा भन्यो मलाई चाहिँ अहिले।
ठिकै हुन्छ हौ।
के गर्दैछ अरे जेर आमाको आउनुहोस् अरे। किन कडा कडै भाउजू चाहिँ?
आराम से ले लीजिए, कुछ नहीं होगा।
अँ नहेर्नु नि यता चाहिँ भाउजू चाहिँ। अँ यता भाउजू नर्भस हुन्छ, यता यस्तो नगर्नु, तल उता बस्नु, नबस्नु भएन फेरि यस्तो छैन सियोहरू, फेरि बजार जानुपर्छ, फेरि लिनु हस्पिटल जानुपर्छ।
नर्वस होने फिर आप हिल दिया तो फिर
अँ हल्लिनुहरू हुँदैन है भाउजू, एकदमै उयो गर्नुपर्छ, हल्लिनुहरू भएन। भयो ठुलो भयो
उफ्रिँदैछ हौ यो पछाडि।
एक टक्सिन्छ। अघि चाहिँ खकुलो भयो भने, अघि चाहिँ खकुलो भयो भने अहिले यहाँनिर बिमारी हेर्नु न, हाम्रो त डक्टरहरू पनि घरमै छ है, सबको सजिलो भयो, एडमिट पनि हुनु परेन। यहाँनिर दवा चाहिँ फेरि।
अब मुट्ठी छोड़, मुट्ठी नहीं छोड़ना है।
सो गाइस हाम्रो घरमा चाहिँ के हुँदैछ भने चाहिँ नि, मुख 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 जेरङको चाहिँ बर्थडे हो टुमोरो, अनि फेन्जाङको चाहिँ बर्थडे हो कहिले? ए 20 मे हो। त्यसैले गर्दाखेरि चाहिँ जुत्ताहरूको फर्मल उसको सुज होइन आज लिएर आइदिएको माथिबाट। अन्त चाहिँ हाम्रो भाउजूको चाहिँ आइरन कम्ती भएर चाहिँ उसलाई चाहिँ सिलगढी मैले दबाई लिएर आएँ होइन, त्यो चाहिँ इन्जेक्सन लगाइदिँदैछ त्यहाँनिर आलोकले होइन। यति सजिलो भयो, इफ आलोकहरू थिएन भने चाहिँ यहाँ चाहिँ हामी चाहिँ एडमिट गर्नु पर्थ्यो भाउजूलाई, हस्पिटलमा गएर चाहिँ त्यहाँनिर इन्जेक्सन दिनु पर्थ्यो, बट त्यस्तो भएन, घरमै सजिलो भयो सबैजना। अब उनीहरू ऊ चाहिँ यस्तो काम गर्छ। सो आलोकहरू भएर, आलोक साहिलहरू छ होइन, उनीहरू भएर चाहिँ हामीले एकदम सजिलो छ, सबकुछ घरमै, एकदम हस्पिटलको ट्रिटमेन्ट चाहिँ घरमै हुन्छ हाम्रो घरमा चाहिँ हो। त्यसै कारण चाहिँ आजको सब्जी बनाउँदैछ जेरङले चाहिँ। जेरङ चाहिँ कुक हो, खोइ कस्तो बनाउँछ, यसको चाहिँ कुक चाहिँ दामी बनाउँछ, तर जेरङले खाना चाहिँ जे होस्। फेन्जङ यो चाहिँ कोक अरे, that's not a Coke darling, Coke अरे जेरङ यो।
के गर्नु?
भाउजूलाई कोक हाल्दैछ अरे।
नेपाली ऊ यहाँ ल्याङ्गी त अनि ओइ ल्याङ्गी त यसलाई नेपाली सिकाइदियो त अलिक मलाई।
यो छ।
के चाहिँ?